अन्तत नेपालमा पनि टपिक इक्जाम खुलिरहेको छ। जुन यो टपिक इक्जाम भनेर चाहिँ कसरी बुझ्ने, पहिला चाहिँ हामीले त्यो कुरा क्लियर हुनुपर्छ। यदि हामी यो बुझ्न सकेनौँ भने हैन, खास के को लागि चाहिँ हामीले टपिक इक्जाम दिने त, त्यो कुरा चाहिँ हामीले क्लियरली बुझ्नुपर्ने हुन्छ है त। अब यो चाहिँ 106औं चोटिको टपिक इक्जाम रहेको छ हैन, जुन चाहिँ तपाई युबिटी इक्जाम दिनुभएको छ, दिएर पनि अब इक्जाममा पास हुनु भएन भने त्यस्तो केसमा चाहिँ तपाईले टपिक इक्जाम पनि दिन मिल्छ। अब यसमा चाहिँ टपिक आई अनि टपिक आइआई गरेर दुईटा हुन्छ हैन। अब टपिक आईमा चाहिँ तपाईको के हुन्छ, लेभल हुन्छ 1 2, र टपिक आइआईमा चाहिँ 3 4 5 6 सम्म लेभल हुन्छ। अब यहाँ चाहिँ सर्टकटमा कसरी बुझ्ने भन्दा, जस्तै टपिक आईमा चाहिँ तपाई अब नर्मल पढिरहनु भएको छ हैन, युबिटी तयारी गरिरहँदाखेरि युबिटीमा चाहिँ पास हुनु भएन भने टपिक आई चाहिँ हजुरले दिन मिल्छ है त। अब ल्याङ्ग्वेजमा तपाई अलिकति एडभान्स हुनुहुन्छ, राम्रो छ भने तपाईले टपिक 2 दिन मिल्छ। यसको मतलब तपाईले टपिक 1 क्लियर गरिसकेपछि मात्र टपिक 2 दिन मिल्छ र भन्ने कुरा होइन। तपाईले टपिक 1 नदिकन डाइरेक्ट टपिक 2 पनि दिन मिल्छ के भन्न खोजेको, टपिक आई नदिइकन टपिक आइआई पनि दिन मिल्छ। त्यो कुरा चाहिँ क्लियर हुनु होला है त फर्स्ट अफ अल। अनि यहाँनिर चाहिँ जुन अब यो अनलाइन छप्सु फार्मवर्क जुन चाहिँ यो अनलाइन एप्लिकेसन अथवा अनलाइनबाट चाहिँ दर्ता गर्ने तरिका चाहिँ धेरैले खोजिरहनु भएको छ। अब यसको बारेमा विस्तृत विवरण चाहिँ तपाईलाई मैले यही भिडियोमा दिनेछु है त। मेन चाहिँ तपाईलाई अहिले भर्खरै लिङ्क चाहिँ प्रोभाइड गरे तापनि लिङ्कले काम गर्दैन हैन। सो त्यो भएर तपाई चाहिँ ढुक्क हुनुपर्ने हुन्छ र यसको टाइम अझै पनि बाँकी रहेको छ। जब यो खुल्छ त्यो खुल्ने दिनमा चाहिँ पक्कै पनि त्यो लिङ्क मैले हालिदिनेछु, तपाईले त्यहाँबाट पनि आफैले भर्न पनि मिल्छ। यदि त्यस्तो नभएको केसमा चाहिँ तपाईले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, त्यहाँबाट चाहिँ हामीले अनलाइनमा फर्म भरिदिन कोसिस गर्नेछौँ है त। ओके, सो अब फर्स्ट अफ अल यहाँनिर बुझौँ, 106औं टपिक इक्जाम रहेको छ। अब यहाँनिर कस्तो छ भने जुन एप्लिकेसन पिरियड भनेको तपाईँको अप्रिल 13 मन्डे अथवा अप्रिल 16 थर्सडेसम्म चाहिँ रहेको छ हैन। तपाईँको अप्रिल 13बाट चाहिँ यो फर्म भर्न मिल्छ, बल्ल फर्म चाहिँ ओपन हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। अब आज चाहिँ हाम्रो अप्रिल 8 छ हैन। अप्रिल 8 छ भने हामी अप्रिल 13 सम्म चाहिँ कुर्नु पर्यो। 13 को दिनमा चाहिँ यो खुल्नेछ है त। त्यो कुरा चाहिँ पहिला आफूले माइन्डसेट बनाउनु पर्यो। ओके, सो अब यहाँनिर त्यति भइसकेपछि तपाईले एप्लाई कसरी गर्ने भन्दा अनलाइन एप्लिकेसन भनेको छ, link will be uploaded in the Facebook page भनेर भनेको छ, यहाँनिर जानकारी गराएको छ। अब यसमा चाहिँ अहिले यो लिङ्कले काम गरिरहेको अवस्था छैन हैन। यदि यो लिङ्कले काम गर्यो भने चाहिँ पक्कै पनि मैले हजुरलाई जानकारी फेरि गराउनेछु, तर हामीले चाहिँ अप्रिल 13मा नै बल्ल यो लिङ्कले काम गर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी आत्तिनुपर्ने जरुरी छैन है त। अब यहाँनिर टपिक इक्जाम डेट देखाएको छ। इक्जाम डेट चाहिँ हजुरको मे 17मा रहेको छ, जुन सन्डे रहेको छ है त। टपिक इक्जाम दिने डेट भनेको चाहिँ मे 17, जुन चाहिँ सन्डेमा रहेको छ। र तपाईले फर्म भर्नुहुन्छ अप्रिलमा, त्यसपछि इक्जाम दिनुहुन्छ मेमा हैन। अनि अब यहाँनिर चाहिँ एक्जामिनेसन प्लेस यो सधैँ नेपालमा चाहिँ यहीँ नै हुन्छ है, जुन एसटी म्यारिज सेकेन्डरी स्कुल जुन जाउलाखेल ललितपुरमा रहेको छ त्यसैमा नै टपिक इक्जाम चाहिँ हुने गर्छ। यो कुरा चाहिँ हजुरले क्लियर हुनु पर्यो है त। यहाँ चाहिँ नेपालको एक्जामिनेसन प्लेस भनेको एसटी म्यारिज सेकेन्डरी स्कुल जुन चाहिँ जाउलाखेल ललितपुरमा रहेको छ। ओके, अब यहाँनिर बेसिक इन्फर्मेसन, बेसिक कुराहरू भनेको यी नै हो हैन। हाम्रो एक्जामिनेसन भनेको म्यारिज सेकेन्डरी स्कुल नै भइहाल्यो, एसटी म्यारिज हैन। अब हाम्रो इक्जाम चाहिँ मे 17मा हुने भयो र तपाईले फर्म चाहिँ अनलाइनबाट भर्नुपर्छ हैन। र यसको फर्म भर्ने अवधि भनेको अप्रिलको 13 देखि अप्रिलको 16 सम्म रहेको छ। अब यो चाहिँ 106औं टपिक इक्जाम रहेको छ, जुन चाहिँ हामीले नेपालबाट पनि दिन मिल्छ, कोरियाबाट पनि यो मजाले दिन मिल्छ है त। अब यसको अरू कुराहरू कुनै विस्तृत विवरण आएछ भने पक्कै तपाईलाई म जानकारी गराउनेछु। च्यानल सब्सक्राइब गरिराख्नु होला र च्यानल चाहिँ मेन कुरो भिजिट गर्नु होला है त। सो आजको लागि यति नै भन्न चाहन्छु र यो लगायत मैले हजुरलाई फर्म भर्ने तरिका पनि सिकाउनेछु। तपाईँ च्यानल सब्सक्राइब गरेर भिजिट गर्दै गर्नुहोला र टपिक रिलेटेड कुराहरू अब फेरि नेक्स्ट भिडियोमा पक्कै पनि आउनेछन् है त। सो तपाईलाई कुनै कन्फ्युजन छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ र यसको डिस्क्रिप्सनमा पनि यो नम्बर रहेको छ, वाट्सएप नम्बर, तपाईले सिधै वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, सो अब यहाँनिर चाहिँ तपाईले जुन स्टुडेन्ट र वर्किङमा यदि स्टुडेन्ट भिजामा जान चाहनुहुन्छ भने मेन चाहिँ टपिक तपाईले दियो भने चाहिँ अलिकति प्रायोरिटी दिन्छ कि हैन, डकुमेन्टहरू स्ट्रङ हुन्छ। अनि यसमा चाहिँ D2 र D4 भिजामा जान चाहने साथीहरूले पनि यो चाहिँ टपिक इक्जाम दिँदा हुन्छ र युबिटी इक्जाम दिएर बसेको मान्छेहरूले पनि अब यत्तिकै बस्नुभन्दा तपाईँले चाहिँ आफ्नो मैले कति जानेको रहेछु भनेर त्यो पनि चेक गर्न मिल्छ नि त, आफ्नो क्यापेसिटी कति रहेछ हैन, त्यो अनुसार चाहिँ तपाईँले टपिक इक्जाम चाहिँ दिन मिल्छ। टपिक I दिनु होला। टपिक आइआईमा चाहिँ एकदमै एडभान्स हुनुपर्छ, एकदमै एडभान्स भयो भने मात्रै बल्ल टपिक आइआई दिन मिल्छ, मतलब सकिन्छ, पास भइन्छ। अब त्यसमा चाहिँ राइटिङ पनि हुन्छ हैन टपिक आइआईमा, र टपिक आईमा चाहिँ नर्मल नै हुन्छ। सो युबिटी इक्जाम दिने नर्मल कोरियन भाषा पढिरहेको स्टुडेन्टले चाहिँ मजाले दिन सक्छ है त। ओके, सो आशा छ हजुरले यहाँनिर भएको इन्फर्मेसन बुझिसक्नु भएको छ। यदि कुनै कन्फ्युजन छ भने कृपया कमेन्टमा लेखिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र जति सक्दो अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। सो आजको लागि यति नै। नेक्स्ट डे फेरि म अर्को भिडियोको साथ आउनेछु। त्यतिन्जेलको लागि सबैजनालाई best of luck and bye bye.